प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र पनि अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्रै थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना। माघ 29। दर्शकवृन्द, हामीले अहिले सुनाएका हरफहरू कविता होइनन्। यी त गायिका एलिना चौहानले आफ्नो श्रीमान विष्णु सापकोटालाई लेखेको सन्देश हो। लामो समयदेखि सामाजिक सञ्जालमा छाएको उनीहरूको सम्बन्ध विच्छेदको विषयले पूर्णता पाएको छ। गायिका एलिना चौहान र उनका श्रीमानबीच बिहे गरेको एक वर्ष नहुँदै सम्बन्धमा फाटो आएपछि पछिल्लो समय गायिका एलिना चौहान निकै पीडामा छिन्। आशा छ आगामी दिनमा उनीहरू दुवैको जीवन सफल हुनेछ। भिडियो हेर्नुभएकोमा धन्यवाद। मन परे सेयर पनि गरिदिनुहोला। हस्त नमस्ते।